ब्रह्मा गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओम नमो भगवते वासुदेवाय नमः। आज सातौं अध्यायको 21औं श्लोकबाट। यो यो यां यां तनुं भक्त
यो यो यां यां तनु भक्तः
यो भक्तः
श्रद्धया चितुमिच्छति
श्रद्धयार्चितुमिच्छति
तस्य तस्याचलां श्रद्धां
तस्य तस्याचलां श्रद्धां
तस्य तस्य चलं श्रद्धां
तामेव विदधाम्यहम्।
तामेव विदधाम्यहम्।
मामेव विदधाम्यहम्।
पुरै श्लोक। यो यो यां यां तनुं भक्तः श्रद्धया चितुमिच्छति तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्।
यो यो यां यां तनुं भक्तः श्रद्धयार्चितुमिच्छति तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्।
सतया श्रद्धया युक्तः
सतया श्रद्धया युक्तः
सतया सतया युक्तः
तस्याराधनमीहते
तस्य राधनमीहते
तस्याराधनमीहते
लभते च ततः कामान्
लभते च ततः कामान्
लभते च ततः कामः
मयैव विहितान् हितान्।
मयैव विहितान् हितान्।
हितान्।
पुरै श्लोक। सतया श्रद्धया युक्तस्तस्याराधनमीहते लभते च ततः कामान् मयैव विहितान् हितान्।
सतया श्रद्धया युक्तस्तस्याराधनमीहते लभते च ततः कामान् मयैव विहितान् हितान्।
23औं श्लोक। अन्तवत्तु फलं तेषां
अन्तवत्तु फलं तेषां
अन्तवत्तु फलं तेषां
तद्भवत्यल्पमेधसां
तद्भवत्यल्पमेधसाम्।
देवान् देव यजो यान्ति
देवान् देव यजो यान्ति
यान्ति
मद्भक्ता यान्ति मामपि।
मद्भक्ता यान्ति मामपि।
पुरै श्लोक। अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां देवान् देव यजो यान्ति मद्भक्ता यान्ति मामपि।
अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां देवान् देव यजो यान्ति मद्भक्ता यान्ति मामपि।
अब 24औं श्लोक। अव्यक्तं व्यक्तिमापन्नं
अव्यक्तं व्यक्तिमापन्नं
अव्यक्तं व्यक्तिमापन्नं
मन्यन्ते मामबुद्धयः
मन्यन्ते मामबुद्धयः।
मन्यन्ते
परं भावमजानन्तो
परं भावमजानन्तो
ममाव्ययमनुत्तमम्।
ममाव्ययमनुत्तमम्।
पुरै श्लोक। अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते मामबुद्धयः परं भावमजानन्तो ममाव्ययमनुत्तमम्।
अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते मामबुद्धयः परं भावमजानन्तो ममाव्ययमनुत्तमम्।
नन्तो ममाव्ययमनुत्तमम्।
25औं श्लोक। नाहं प्रकाशः सर्वस्य
नाहं प्रकाशः सर्वस्य
अस्य
योगमाया समावृतः
योगमाया समावृतः।
मूढोऽयं नाभिजानाति
मूढोऽयं नाभिजानाति
लोको मामजमव्ययम्।
लोको मामजमव्ययम्।
पुरै श्लोक। नाहं प्रकाश सर्वस्य योगमाया समावृतः मूढोऽयं न विजानाति लोको मामजमव्ययम्।
नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्।
धेरै धेरै धन्यवाद समस्त मित्रहरूमा। अब सरमैयाको अर्थ पढ्छु 21औँबाट। जो जो सकाम भक्त जुन जुन देवताका स्वरूपलाई श्रद्धापूर्वक पूजन चाहन्छन्, ती ती भक्तको श्रद्धालाई म तिनै देवताप्रति स्थिर गरिदिन्छु। 22मा छ, त्यो पुरुष त्यही श्रद्धाले युक्त भएर ती देवताको पूजा गर्दछ र तिनै देवताबाट मद्वारा नै विधान गरिएका इच्छित भोगहरूलाई निसन्देह प्राप्त गर्दछ। 23मा, तर ती अल्पबुद्धि भएकाहरूको त्यो फल नाशवान छ। देवताहरूको पूजा गर्नेहरूले देवताहरूलाई नै प्राप्त गर्दछन् र मेरा भक्तले चाहे जसरी भजुन् अन्तमा तिनले मलाई नै प्राप्त गर्दछन्। 24मा, बुद्धिहीन पुरुषहरूले मेरो सर्वोत्तम अविनाशी परम भावलाई नबुझिकन मन इन्द्रियहरूदेखि पर म सच्चिदानन्द घन परमात्मालाई मनुष्य जस्तै ठान्दै जन्मिएर व्यक्ति भावलाई प्राप्त गरेको ठान्दछन्। आज 25औँ आजको अन्तिम श्लोक। आफ्नो योग मायाद्वारा ढाकिएको म सबैका लागि प्रत्यक्ष हुँदिन। यसर्थ यो अज्ञानी जनसमुदायले जन्मरहित अविनाशी म परमेश्वरलाई जान्दैनन्, अर्थात् मलाई जन्मने र मर्ने नै ठान्दछ भनिएको छ। मैले यहाँ जति भएको सर पढेँ। यसअघि हाम्रो गुरुदेवले स्पष्ट पारिदिनुहुन्छ, एकदमै छर्लङ्ग पारिदिनुहुन्छ। धन्यवाद।
नमः। आदरणीय राजन प्रभु, अत्यन्तै प्रष्ट सुमधुर वाचन अर्थसहित चर्चा गर्नुभयो। हामी सबैले पुनरुच्चारण पनि गर्यौँ। सम्पूर्ण श्रद्धेय भक्तजनहरूमा हार्दिक प्रणाम। बद्रीनाथ दाजु, पवित्रा माताजी, कुन्ता माताजी, रमेश गुरुदेव, हाम्रो आदरणीय पमनारायण दाजु उपाध्यक्षज्यू, गोपी गुरुदेव, लक्ष्मी माताजी, अम्बिका दाजु, सबैलाई नमो नमः।
ए।
अब आजको यो अर्थ तात्पर्य पनि चर्चा गरौँ। भगवानको वाणी 21औं श्लोकमा भगवान एक हुनुहुन्छ, सबैको मूल स्रोत नै परमात्मा श्रीकृष्ण हुनुहुन्छ। राधा सर्वेश्वर भगवान श्रीकृष्ण नै मूल परब्रह्म परमात्मा पुरुषोत्तम हुनुहुन्छ। यो महिना पनि पुरुषोत्तम महिना हो। यो समयमा गरिएका दान पुण्य भक्ति साधना सत्सङ्गको फल अक्षय हुन्छ, अनन्त हुन्छ, अक्षुण्ण हुन्छ। र भगवानले भन्नुहुन्छ, जसले अन्य देवताहरूमा श्रद्धा गर्छन् तिनको श्रद्धा म त्यहीँ स्थिर गराइदिन्छु। जसले जे चाहन्छ म त्यही पुर्याइदिन्छु। भगवानको घरमा खाली हात लौट्नु पर्दैन, जे माग्यो त्यही दिनुहुन्छ। क्षणिक वस्तु मागे क्षणिक नै प्राप्ति दिनुहुन्छ, नित्य वस्तु मागे नित्य दिनुहुन्छ। भगवानले नदिने केही छैन। सुख मागे सुख, दुःख मागे दुःख, भोग मागे भोग, योग मागे योग, जे माग्यो त्यही दिनुहुन्छ भगवानले। यति फरक छ, भोगको फल अनित्य हुन्छ, सांसारिक सुखको फल अनित्य हुन्छ, तर भगवत प्रेम मुक्तिको फल नित्य हुन्छ। यति फरक हो। ज्ञानी प्रेमी भक्तले भगवान नै माग्छ भने आर्त र अर्थार्थी भक्तहरूले सांसारिक वस्तु माग्छन्। यति फरक हो। जे माग्यो त्यही प्राप्त हुन्छ। जो जो सकाम भक्त जुन जुन देवताको स्वरूपलाई श्रद्धापूर्वक पूजा गर्छन्, जुन जुन कामना राखेर पूजा गर्छन्, तिनीहरूकै भक्तिमा म उनीहरूको श्रद्धालाई स्थिर गरिदिन्छु र त्यसैबाट उनीहरूले इच्छित फल प्राप्त गर्छन्। भगवान कति करुणा वरुणालय हुनुहुन्छ कि आफ्ना भक्तहरूको देवताकै उपासना गरे पनि त्यो फललाई पूर्ति गरिदिनुहुन्छ, जे चाहेको त्यो दिनुहुन्छ। र अन्य देवताको उपासनाको फल चाहिँ कस्तो हुन्छ त? भगवान भन्नुहुन्छ, त्यो पुरुष त्यो श्रद्धाले युक्त भई तिनै देवताको पूजा गर्छन्, भगवानको कृपाले बुद्धि स्थिर भएर उपासना गर्छन्, र तिनले पाएको फल इच्छित भोगलाई निसन्देह इच्छित भोगलाई प्राप्त गर्छन्, फल प्राप्त गर्छन्। चाहे त्यो क्षणिक नै किन नहोस्, तर उनीहरूले त्यसको फल भने भोग्न पाउँछन्। संसारमा हेर्नुहोस् त, हरेक व्यक्तिले सुख भोगेकै छ, यद्यपि त्यो सुख रहँदैन, तर सुख पाएकै छ। कोही पनि सुखबाट वञ्चित छैन। कर्मको फल पाएकै छ, उपासनाको फल, श्रद्धाको फल कहिल्यै खेर जाँदैन, भगवानले दिनुहुन्छ। अगाडि भगवान भन्नुहुन्छ, तर ती जो सकाम कर्ममा अनुरक्त छन्, आसक्त छन्, ती अल्पबुद्धि हुन्। उनीहरूले सधैँ पाएर नगुम्ने सुख माग्नुभन्दा त्यो क्षणिक सुखलाई मागिरहेका छन्। ती अल्पबुद्धि, अल्पमेधसाम, अल्पबुद्धि भएका ती त्यो फल नाशवान छ। अघि नै पनि चर्चा भयो, उनीहरूले पाउने फल नाशवान छ तथा त्यो देवताहरूलाई बुझ्नेवाला देवताहरूलाई प्राप्त गर्छन्, तर देवलोकमा सधैँ बस्न पाउँदैनन्, सधैँको सुख भोग्न पाउँदैनन्। त्यसैले गर्दा त्यो अल्प फलदायी छ, अनित्य फलदायी छ, क्षणभङ्गुर छ। नजानेर नबुझेर उनीहरू देवताद्वारा एउटा इच्छित भोगहरू, तुच्छ भोगहरू माग्दछन्, यद्यपि त्यो रहँदैन। तर भगवान भन्नुहुन्छ, मेरो भक्त जो छ बुद्धिमान छ, उसले मलाई नै माग्छ। मेरो भक्त चाहे जसरी भज्छ मलाई, उसले मलाई नै प्राप्त गर्छ। यदि भगवानमा प्रेम गरेर त्वमेव सर्वं मम देव देव, हे प्रभु हजुर मेरो सर्वस्व हो, मेरो सर्वस्व हो। सर्व भनेको सबै थोक, स्व भनेको म आफै, म आफै र सबै थोक हजुर नै हो, मेरो आफ्नो भन्ने केही पनि छैन। म आफै मेरो होइन, म आफै म छैन, म हजुरको हो, मेरो छुट्टै स्वतन्त्र अस्तित्व पनि छैन। यो धन सम्पत्ति, यो देह गेह सम्बन्ध, यो सामर्थ्य सबै हजुरद्वारा प्रदत्त हो भन्ने जानेर त्यो विनीत भावले आत्मनिवेदन गरेर प्रभुमा समाहित हुन्छ र उसले सधैँ प्रभुलाई नै प्राप्त गर्छ र प्रभुको त्यो अनन्त सुखबाट कहिले पनि वञ्चित हुनु पर्दैन, कहिले पनि च्युत हुन पर्दैन। उसले अच्युत भावलाई प्राप्त गर्छ। हामी सबैको गोत्र के हो? अच्युत गोत्र हो। कहिले च्युत हुन नपरोस्, संसारमा खस्किन नपरोस्, अच्युत भगवान श्रीकृष्णलाई प्राप्त होस्। त्यसैले भगवानलाई निरन्तर भजन गर्नुपर्छ। जाने पनि नजाने पनि, कृष्णलाई कन्हैया भने पनि, कान्हा भने पनि, कृष्ण भने पनि, जसरी भने पनि हुन्छ, तर भावले भगवानलाई नै भज्नुपर्छ। अन्य देवताहरूलाई, व्यक्तिलाई रिझाएर क्षणिक फल मात्रै प्राप्त हुने हो। राजालाई रिझाउँ अथवा मातापितालाई रिझाउँ अथवा कुनै व्यक्तिलाई रिझाउँ, क्षणिक हो त्यो फल। देवतालाई रिझाए पनि, ऋषिमुनिलाई रिझाए पनि त्यसको फल क्षणिक हुन्छ। तर जब भगवानलाई हामी प्रेम गर्छौँ त्यो नित्य हुन्छ, कहिले पनि हामी खस्किनु पर्दैन। अगाडि भगवान भन्नुहुन्छ 24औं श्लोकमा, बुद्धिहीन पुरुष मेरो अनुत्तम अविनाशी परम भावलाई जान्दैनन्। जोसँग बुद्धि छैन, समझ छैन, ज्ञान छैन, सत्सङ्ग छैन, उनीहरूले भगवानको त्यो परम भावलाई जान्दैनन्। उनीहरूले के ठान्छन्? नबुझिकन मन इन्द्रियदेखि पर म सच्चिदानन्द घन परमात्मालाई, उनीहरूले त्यो मनदेखि पर म सच्चिदानन्द घन परमात्मालाई मनुष्य जस्तै जन्मिएर मर्ने खालको तुच्छ मनुष्य जस्तो ठान्दछन्। अजानन्त अव्यक्तम माम व्यक्तिम आपन्नम मन्यन्ते, मलाई एउटा सामान्य सांसारिक मान्छे जस्तै ठान्दछन् उनीहरू। भगवानको जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। भगवान श्रीकृष्णको जुन दिव्य जन्म, अवतरण, कर्म, लीला हो, यसलाई उनीहरूले नबुझ्नाले मान्छे जस्तै ठान्दछन् र उनीहरू दुर्गतिमा पर्दछन्। भगवानलाई नजान्नाले, नबुझ्नाले अधोगतिमा पर्दछन्। तैपनि भगवान उनीहरूको उद्धारको लागि बारम्बार आह्वान गर्नुहुन्छ, शास्त्रद्वारा, सन्तद्वारा, भक्तद्वारा भगवानको हरिनाम सङ्कीर्तन गराउनुहुन्छ, शास्त्रका प्रवचनहरू गराउनुहुन्छ, भक्तिको गुन्जन गराउनुहुन्छ, भक्तिको सन्देश फिजाउनुहुन्छ भगवानले। यति गर्दा गर्दै पनि जो कुम्भकर्णको निन्द्रामा सुतेर भगवानको वाणीलाई, भगवानको सन्देशलाई उपेक्षा गर्छ भने दुर्भाग्यवानी हुन्छ, उसको भाग्य अझै खोल्न समय लाग्छ। त्यसैले भगवान मान्छे जस्तो होइन, दिव्य हो। उहाँको जन्म, कर्म, लीला सबै दिव्य हुन्, यो कुरा बुझ्नुपर्छ।
अगाडि भगवान भन्नुहुन्छ, म आफ्नो योग मायाले ढाकिएको म सबैलाई प्रत्यक्ष हुँदिनँ। भगवान उही हो, तर सबैलाई प्रत्यक्ष बोध हुँदैन, किनभने सबैमा श्रद्धा हुँदैन, सबैमा जिज्ञासा हुँदैन, सबैमा समर्पण हुँदैन। त्यो समर्पण हुने कि नहुने, श्रद्धा गर्ने कि नगर्ने भन्ने कुरो त्यो जीवको स्वतन्त्रता हो। उसलाई अवसर मिलेको छ, अवसर मिल्दा मिल्दै पनि उसले भगवानमा समर्पण गर्दैन, श्रद्धा गर्दैन, विवेकलाई बाहिर उजागर गर्दैन भने त्यो अज्ञानी जनसमुदाय हो। म जन्मरहित अविनाशी परमेश्वरलाई जान्दैनन्, मलाई जन्मने मर्नेवाला ठान्दछन्, आफू जस्तै ठान्दछन्। जो जस्तो छ नि अरूलाई पनि त्यस्तै देख्छ अरे। आफू मूर्ख छ भने अरूलाई पनि मूर्ख नै ठान्छ, आफू ज्ञानी छ भने अरूलाई पनि सज्जन नै देख्छ, सकारात्मक देख्छ। परमात्माको बोध गरेको छ भने अरूमा नि परमात्मा नै देख्छ। यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। जसले आफूमा भगवान देख्छ अनि सबैमा भगवानलाई देख्छ र भगवान नै भगवान सर्वत्र देख्छ, वासुदेव सर्वम। उसले आत्मदर्शन गर्छ, प्रभु दर्शन गर्छ सर्वत्र। तर जो अज्ञानले युक्त छ भने उसले देख्दैन, आफूलाई पनि जान्दैन, परमात्मालाई पनि जान्दैन। त्यसैले मुख्य हो ज्ञान। ऋते ज्ञानान्न मुक्ति, ज्ञान बिना मुक्ति हुँदैन। शास्त्रको वचन अकाट्य हो, गीता ज्ञान, उपनिषदका ज्ञान यी अकाट्य हुन्। यसलाई कहिले पनि हामीले छोड्नु हुँदैन। स्वाध्यायमा कहिले पनि प्रमाद गर्नु हुँदैन, सत्सङ्ग कहिले पनि छोड्नु हुँदैन। सत्सङ्गबाट विवेक जागृत हुन्छ। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सो सहज न होई। रामको कृपा बिना सत्सङ्ग पनि मिल्दैन, सत्सङ्ग बिना विवेक पनि जाग्दैन, विवेक नजागेसम्म मुक्ति हुँदैन। त्यसैले रामको कृपा हामीलाई मिलेको छ, प्रभुको कृपा मिलेको छ, नित्य सत्सङ्ग पाएका छौँ, विवेक जागृत भएको छ, ज्ञानको तेस्रो नेत्र खुलेको छ, राग द्वेष हटेको छ, प्रभुको प्रेमको परम आनन्द अनुभूति भएको छ र जन जनमा यो गीता ज्ञानद्वारा हामीले सेवा गरिरहेका छौँ। गीता ज्ञानको प्रचार प्रसारमै जीवन लगाउनुपर्छ। तन मन धन अर्पण गरेर हामीले गरिरहेका छौँ। निरन्तर गर्नुपर्छ। एक दिन गरेर थकाइ मारेर विश्राम गरेर बस्नु हुँदैन। जीवन पर्यन्त हामीले यस्ता सेवाहरू गरिराख्नुपर्छ। हाम्रो लागि सधैँ पुरुषोत्तम मास हो, सधैँ एकादशी हो, सधैँ व्रत हो, सधैँ उपवास हो। भक्तहरूको लागि सधैँ उत्सव हुन्छ। भक्त की सदा दिवाली, सन्तोका सदा दिवाली भन्ने छ कि सन्तलाई सधैँ दिवाली हो, दीपावली हो, एक दिन मात्रै होइन। मैले यति निवेदन गरेँ। हरे कृष्ण, जय श्री राधे। आज हाम्रो रमेश गुरुको साथमा हामी नर्मदेश्वर शिवालय मन्दिरमा गयौँ। उहाँको साधनमा अत्यन्तै आनन्दसँग त्यहाँ दर्शन गर्न पाइयो, भगवानको भजन प्रवचन सुन्न पाइयो। एक दुई ठाउँमा हामी अन्त पनि गयौँ। दिव्य सत्सङ्ग भयो दिउँसो। र बिहानैदेखि फेरि ओशो आश्रममा पनि उहाँ योग साधना थियो, उहाँहरू पुगेर आउनुभयो। आज दिनभरि सत्सङ्गमा बितेको छ। यस्तो अवसर सधैँ जुटिरहोस्। जय श्री कृष्ण। ल अब आज श्री पुरुषोत्तम महात्म्यको हामी श्रवण गरौँ। अब अम्बिका दाजुकै हातमा होला।
गुरुदेव लाइन छैन।
लाइन छैन? केमा गर्नु भएको छ अहिले? ए बत्ती आँखा देखिँदैन बत्ती नभएपछि?
अलिक कम छ त्यो।
गोपी गुरुदेवकोमा के छ? गोपी गुरुदेव सुन्दै हुनुहुन्छ हेम्जाबाट? पुस्तक मसँग नि छैन अहिले पुरुषोत्तम महात्म्य। बोधनाथ दाजुसँग छ कि छैन पुस्तक? नभए भोलि श्रवण गरौँला।
ल दुःख सुख पढौँला गुरुदेव अलि
होइन, मिल्छ भने गर्नु पढ्नु होला।
ल मैले दुःख सुख गरेँ है त।
ए हस् हस् ल हस्।
श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविला सोन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकी माता चिरम। अमरी कबरी भार भ्रमरी मुखरी कृतम दूरीकरोति दुरितं गौरी चरण पङ्कजम् अविरलमनमद जलनिवहं भ्रमरकुलानिकशोभितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। अद्याधिकमासे अथा अधिकमासे प्रतिदिन प्रातः कुतख्यातो न विंशतितमोऽध्याय। सुतजीले भन्नुभयो, हे ऋषि ब्राह्मण हो, नारायणको मुखारविन्दबाट राजा दृढधन्वाको पूर्व जन्मको वृत्तान्त सुनेर अति तृप्त मन नभएका अर्थात् नअगाएका नारदले फेरि नारायणलाई सोध्नुभयो। नारदले भन्नुभयो, ये तपोधन तपस्वी नारायण, तब महाराजा दृढधन्वाले ती मुनिश्रेष्ठ वाल्मीकिलाई के भने त्यो कुरो विस्तारपूर्वक विनीत मलाई बक्सियोस्। अनि नारायणले भन्नुभयो, हे नारद, महाराजा दृढधन्वाले अत्यन्त बुद्धिमान मुनिश्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर यो भने, त्यो म बताउँछु, लौ सुन। दृढधन्वाले भने, मुनि, मोक्षको इच्छा गर्ने मनुष्यले पुरुषोत्तम महिनाको सेवा कसरी गर्दछ, कसको कस्तो पूजा गर्दछ, के के दान गर्नुपर्दछ, यसको विधि के हो, सारा जनताको कल्याणका लागि यो सब कुरा मलाई बताई बक्सियोस्, किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणको लागि पृथ्वीभर भ्रमण गर्दछन्। हे पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवान हो। त्यसलाई गरे छँदामा अर्थात् त्यसमा गर्नुपर्ने कार्य गर्यो भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कथन मैले तपाईँकै मुखारविन्दबाट भलिभाँति सुनिसकेको छु। पूर्वजन्ममा ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर उठेको बौरिएको छोरालाई देखेर पछि त विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा गर्ने गरेको थिएँ। हे ब्राह्मण देवता, त्यतिखेर पुत्र शोकले गर्दा बेहोस रहेकोले हमेसै भोकै प्यासै रहेको मेरो त्यो पुरुषोत्तम महिना जान्दै नजानिकन नै बितेको थियो रे। त्यसको पनि अर्थात् पत्तै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवनको पनि यस्तो फल भयो कि मरेको शुकदेव उठ्यो अनि बौर्यो। पछि हरि भगवानले भनेपछि ज्ञानी बुझाएपछि यो अनुभूत अर्थात् प्रत्यक्ष प्रभाव देखिएको अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्ने गरेको थिएँ। हे तपोधन तपस्वी ऋषि, यस जन्ममा त्यो सब कुरो मलाई याद छैन, भुसुक्क बिर्सिएँ। त्यसै कारण यो पुरुषोत्तम महिनाको पूजाको विधान विस्तारपूर्वक मलाई फेरि बताइबक्सियोस्। अनि वाल्मीकिले भन्नुभयो, ब्रह्म मुहूर्त सूर्योदय भन्दा एक घन्टा पहिले उठेर परब्रह्म सूर्यको तेज सम्झनु अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने जन दिशा गर्नको लागि गाउँबाट निकै टाढा जानु, दिनमा पनि साँझमा पनि कानमा जनै अनि उत्तरतिर मुख गरेर दिशा गर्ने ठाउँलाई केही झारले ढाकेर कुनै वस्त्रले शिर टाउको छोपेर टम्म मुख बन्द गरेर अनि नबोलिकन नथुकिकन तथा सास नरोकिकन बसेर दिशा पिसाब गर्नु। यदि रातमा भए दक्षिणतर्फ मुख गरेर बस्नु। उठ्दा आफ्नो लिङ्ग समातेर छोपेर उठ्नु र शुद्ध माटो लिएर अल्छी झर्को नमानिकन हातको दुर्गन्ध हटाउने गरी हात शुद्ध गर्नु अनि मट्याउनु। शुद्ध गर्दा लिङ्गमा एकपल्ट, चाकमा पाँचपल्ट, देब्रे हातमा तीनपल्ट अनि दुवै हातमा 10 पल्ट, दुईटै पैतालामा 14 14 पल्ट माटो लगाउँदै धुँदै गर्नु। यसलाई गृहस्थ शौच अर्थात् गृहस्थ श्रमीहरूको शुद्ध गराई भनिन्छ। यस्ता प्रकारले शौच शुद्ध पार्ने काम गरेर मात्रै अर्थात् माटो र पानीले दुवै हात पाउ धोएर मात्रै अरू काम गर्नु। कुनै पनि तीर्थमा यस प्रकारको शौच नगर्नु। गर्नै परे तीर्थबाट निकालेको उभाएको पानीले तीर्थ बाहिर गर्नु। दुई हात गहिरो र त्यति नै फरक डोबरो खड्डा गड्डालाई छोडेर त्योभन्दा कम गहिरो र फरक डोबरोबाट पानी नउभाइकन त्यसैमा शौच मट्याउने काम गर्यो भने पछिबाट तुरुन्तै त्यो तीर्थलाई शुद्ध पार्नुपर्दछ। अर्थात् त्यसको पानी सिनित्त हुने गरी बाहिर बगाइदिनुपर्छ, नत्र भने त्यो तीर्थ नै अशुद्ध हुन्छ। पुरुषोत्तमको सच्चा व्रत गर्ने व्रतीले यस्ता प्रकारको शौच गर्ने गर्नु अर्थात् गर्नुपर्छ। त्यसपछि शुद्ध जलले जमिनमा 16 पल्ट र 12 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। पिसाब फिरिसकेपछि चाहिँ गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। त्यसपछि उठेर दुवै आँखा पखालेर अर्थात् दुवै आँखामा सफा चिसो पानी छ्यापेर त्यसपछि दतिवन लगाउनु यानि हातमा लिनु र यो तलको मन्त्र राम्रोसित उच्चारण गरेर प्रष्टसित पढेर मात्रै दतिवन लगाउनु। ब्रह्मज्ञान विद्या मेघा शक्ति स्मरण देऊ भनिन अपमार्गको या बयरको किरा नलगेको सलक्क परेको 12 अमल लामो कान्छी औँला जति मोटो र मोटोपट्टिको टुप्पामा कुची बनेको यस्तो दतुनले दाँत माझ्नु। आइतबार दाँतीवन नलाउनु हुँदैन। तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नु। त्यसपछि आचमन गरेर राम्रोसित जिउ मली मली बिहानको स्नान गर्नु। नुहाइसकेपछि तुरुन्तै त्यहीँ नै तीर्थका देवताहरूलाई जलले मात्र तर्पण दिनु। सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताइएको छ। बावलीमा कुवा पनेरा वा पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम बताएको छ। घरमा नुहाउनुलाई सामान्य स्नान कहिएको छ। यस्तो स्नान गृहस्थीहरूलाई मात्र कहिएको छ। नुहाइसकेपछि शुद्ध सेता दुईवटा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो गम्छा सधैँ राख्ने गर्नुपर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर यानि पूर्व मुख वा उत्तर मुख भई बसेर टुप्पी शिखा पारी अनि दुवै घुँडाको भित्र पर्ने गरी दुवै हात राख्नु। त्यसपछि दाहिने हातको साइली औँलामा कुशको पवित्र धान पहिरनु र त्यसै पवित्र सहितको हातले आचमन गर्न काम गर्नु। हात पखाल्नु। यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन, किन्तु लागेको लागे केही खायो भने पवित्र जुठो हुन्छ। तसर्थ त्यस्तो पवित्र त्यागिदिनु पर्दछ। आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टीका लगाउनु। यो टीका ठाडो होस्, तेर्सो होस् र राम्रो होस्, लौरो ठड्याएको जस्तो होस्, यस्तो पारेर लगाउनु। टीका ठाडो होस् अथवा तीन धर्से तेर्सो होस्, त्यसको बिचमा खाली ठाउँ राखोस्। ऊर्ध्व पुण्ड्रु ठाडोमा लक्ष्मीका साथ हरि भगवान स्वयं आफै रहनुहुन्छ। त्रिपुण्ड तेर्सो तीन धर्से तेस्रोमा त साक्षात् महादेव नै उमा पार्वतीका साथ सदा सर्वदा निवास गर्नुहुन्छ। बिचमा खाली नभएको ठाडो वा तेर्सो त्यो पन्ध्रो टीकालाई त विद्वानहरूले कुकुरको खुट्टा समान तुल्य हो भनेका छन्। सेतो टीकाले ज्ञान बढाउँदछ, रातोले मानिसहरूलाई वशमा गराउँदछ, पहेँलोले सारा समृद्धि ऐश्वर्य दिन्छ, यस्तो कहिएको छ। यी बाहेक अरू रङ्गको टीका त्यागिदिनु अर्थात् नलगाउनु। गोपी चन्दनको माटोले दुवै पाखुरामा छातीमा शङ्ख चक्र गदा पद्मको चिन्ह धारण गर्नु। यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै हो भनिएको छ। जुन मान्छेको शरीरमा शङ्ख चक्र आदि चिन्ह डामहरू देखिन्छन् त्यो मान्छेलाई मान्छे नठान्नु, यो त सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर हो भन्ने ठान्नु।
जो मनुष्य सधैँभरि दिनहुँ आफ्नो शरीरमा शङ्ख चक्र आदि चिन्हहरू हमेसा धारण गर्दछ अर्थात् गोपी चन्दनले बनाउँदछ, त्यस मनुष्यले गरेको उसको पाप त पुण्यहरूमा परिवर्तित हुन्छन्, यानि उसको पाप पनि पुण्य नै भइजान्छ। जुन मनुष्यको शरीर नारायणका आयुध हतियार शङ्ख चक्र गदा पद्मले हमेसै चिन्हित रहन्छन्, करोडौँ पापले युक्त भएको भए पनि त्यसलाई यमराजले केही नाप्न सक्दैन। यसपछि प्राणायाम गरेर सन्ध्या वन्दन जप गर्नुपर्दछ। प्रातःकालको सन्ध्या जप तप मन्त्र जप विधिपूर्वक तारा रहँदै देखिँदै गर्नु पर्छ, यानि जप्नु पर्दछ। जबसम्म सूर्य देखिँदैनन् अर्थात् सूर्य उदाउँदैनन् तबसम्म गायत्री मन्त्र जपिरहनु पर्छ। त्यसपछि पानी अचाई उठेर हात जोडी सबि तेस्रो वैष्णव्यो आदि सूर्योपस्थानका पवित्र मन्त्रहरूले सूर्यको उपस्थान गर्नुपर्दछ। त्यस्तै बेलुकाको सन्ध्या चाहिँ पहेँला घाम भएपछि सूर्य अस्ताएसम्म बिहानको जस्तै गरी प्रवाह विमुख नभए पश्चिममा फर्केर जप्नु। उपस्थान गर्दा चाहिँ सोझो भई उभिएर भुइँमा टेकी घुँडा नखुम्च्याई आफ्नो दुवै गोडालाई टाउकोले ढोग्नु पर्दछ र उभिएर हात जोडी यस्य स्मृत्या च नमोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनु पूर्ण सम्पूर्णतम याति सद्यो वन्दे तमुच्चतम तमच्युतम पढेर जो कमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। जो द्विज ब्राह्मण क्षत्रिय वैश्य वीरपूर्वक श्रद्धाका साथै सन्ध्या जप गर्दछ त्यसलाई तिनै लोकमा नपाइने कुरा केही छैन। दिनको पहिलो भागमा यानि प्रातःकालमा जो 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 यो गर्नुपर्ने कुरा भन्यो यसलाई यसै गरी सबै काम गरेर रोजै दिन हुनै हरि भगवानको पूजा गर्नुपर्दछ। धोई पखाली गरेको अथवा लिपेको शुद्ध शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले बाटुलो अथवा चार कुण्डे मण्डल वेदी बनाएर त्यसमाथि व्रत सिद्धिका लागि यानि पूजा गर्नका लागि चामलको पिठोले अष्टदल कमल बनाउनु र सुनको या चाँदीको या तामाको अथवा माटोको नै भए नि बलियो नयाँ नकुचिएको नचुइने माझेको शुद्ध कलश तथा अष्टदलले वेदीका उपर माथि थाप्नु यानि राख्नु र त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याइएको कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु अनि घाँटीमा शिवजी मजासित बस्नुभएको छ। त्यसको भित्र वेदीमा ब्रह्माजी रहनुभएको छ र भित्र माझमा मातृका गण रहन्छन् भनिएको छ। कलशको भित्र कोखमा सारा समुद्रहरू अनि सातै द्वीप टापु भएको वसुन्धरा पृथ्वी तथा ऋग्वेद, यजुर्वेद, सामवेद, त्यस्तै अथर्ववेद यी सबै नै आफ्ना अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहनु भनी यस्ता प्रकारले कलश थापेर त्यसभित्र तीर्थहरूलाई आह्वान गर्नु अर्थात् बोलाउनु या त्यसभित्र बसाउनु। चन्दन अक्षत फुलले कलशको मुखमा छोइराखेर सारा पापहरू दुष्कर्महरू नाश गरिदिने। गङ्गा, गोदावरी, त्यस्तै कावेरी अनि सरस्वती सबै मेरा शान्तिका लागि यस कलशभित्र आउनु भनी चढाइदिनु। त्यसपछि कलशलाई त्यो त्यो मन्त्र पाठपूर्वक चन्दन अक्षताहरूले नैवेद्यहरूले तथा त्यस समयमा हुनेवाला फुल आदि उपचारहरूले राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नु र त्यस पात्रमाथि सुनको राधाले सहित भएको हरिको प्रतिमा राख्नु। त्यो प्रतिमा सुनले बनाइएको राधा सहितको पुरुषोत्तम हुनुपर्छ अनि भक्तिमा तल्लीन नभएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्छ। किनकि पुरुषोत्तम महिनाको देवता स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात् आएपछि उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्छ। संसार सागरमा चुर्लममा डुबेकालाई जुन भगवान निश्चय नै उतार्नुहुन्छ अर्थात् उद्धार गर्नुहुन्छ, त्यस्ता भगवानलाई मरण धर्मवाला यानि अवश्य मर्नेवालाको मनुष्य यसो लोकमा सेवा गरोइन।
जीवनमा एकपल्ट नासिए पनि गाउँ फेरि मिल्छन्, धन फेरि मिल्छ, छोराछोरी फेरि मिल्छ, घर फेरि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि फेरि मिलिरहन्छ, किन्तु शरीर फेरि फेरि पाइन्न। त्यस्ता प्रकारको शरीरको रक्षा गर्नु नै धर्मका लागि हो अनि धर्म ज्ञानको लागि नै हो, किनकि ज्ञानले मोक्ष सुलभ हुन्छ। त्यसकारण धर्म कर्म अवश्य गर्नुपर्दछ। यो शरीर रूपी वृक्षको फल सनातन धर्म हो। यसकारण जुन शरीर धर्मले हीन छ त त्यो त्यस्तो शरीर बाँझो रुख जस्तै निष्फल हो। अन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोराछोरी नै हुन्छन्, न त बाबु नै हुन्छन्, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धन नै हुन्छ। केवल धर्म मात्रै साथमा रहन्छ। वृद्धावस्था बुढ्याइ त बघिनी जस्तै डर लाग्दी हुन्छ अनि रोगहरू चाँडै शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ प्वाल परेको भाँडोबाट दुध या पानी चुहे झन् प्रतिदिन यानि प्रत्येक क्षण खिँदै जान्छ। जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी छन्। युवावस्था यानि जवानी चाहिँ फुल जस्तै चाँडै ओइलाउनेवाला छ। सांसारिक विषय सुखहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्। तसर्थ यी सबै नै बेकार हुन्। चित्त चञ्चल छ, वित्त धन चञ्चल छ, सांसारिक सुख सब चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनामा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागि परेको हुनुपर्छ। जस्तै सर्पले आधा निलिसकेको पनि भ्यागुतो अगाडि आएको झिँगालाई खान चाहन्छ, त्यस्तै आधा हुँदो आयु कालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको हुन्छ रहन्छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउन रमाउँछ। त्यसका लागि त वन बगस्थानमा लगिएको मारिनेको झैँ सारा सुखको आशा व्यर्थ हुनुपर्ने हो। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, अर्थात् धन रहँदैन। जब धन हुन्छ त त्यतिखेर मन धर्म गर्न उत्सुक हुँदैन। जब चित्त तथा वित्त पनि दुवै हुन्छन् तब त्यतिखेर दान लिने सत्पात्र मिल्दैन। त्यसकारण यी तीनवटैको सम्बन्ध जुन समयमा सम्भव हुन्छ त्यसै बेला केही विचार नगरिकन हत्तपत्त जो जन धर्म गर्छ त्यही नै बुद्धिमानी हो। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान, दान तथा कथामा विष्णुको स्मरण यानि विष्णुको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु, यति मात्रै पनि गरिएको सद्धर्मले ठुलो भयबाट रक्षा गर्छ यानि जोगाउँछ। जस्ता गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, विद्या नै ठुलो धन हो, गुणहरू नै रूप हो, त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् पुरुषोत्तम भगवान नै हो। यद्यपि यो महिनामा उसले सबै शुभ कार्यहरू र यज्ञ आदि कामहरूमा अत्यन्त निन्द्य थियो, तथापि पछि भगवानको कृपाले साक्षात् भगवानकै नामको नामले पृथ्वी तलमा प्रख्यात हुँदो भयो। जस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलीन हुन्छन् यानि बिलाउँछन्, त्यस्तै प्रकारले सारा धर्महरू अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलीन हुन्छन् अर्थात् बिलाउँछन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्षका समान छैनन्, जस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू रत्न छैनन् तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजाको समान अरू पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू हुँदै हुँदैनन्। त्यस्तै अरू भएभरका पुण्यका कालहरू जो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सक्दैनन्। न यस महिनाको न बराबरी गर्ने अरू कुनै महिना पनि छैन, कहिले पनि हुन सक्दैन। पुरुषोत्तम महिनाको देवता पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। यसकारण श्रद्धा भक्ति पूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्छ। शास्त्र जान्ने निपुण शुद्ध पवित्र आचार भएको वैष्णव विष्णु धर्म मान्ने सधैँ साँचो बोल्ने यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर अनि उनैद्वारा मात्रै पुरुषोत्तमको पूजा गर्नु गराउनुपर्छ। अन्तस्करण अर्थात् हृदयमा रहेको काम क्रोध लोभ मोह मद मत्सर्य रूपी ठुला ठुला तिमिङ्गल जलजन्तुको समूह नभएको अत्यन्त गहिरो अथाह पार पाइ नसक्नुको अति बेगिलो संसार रूपी समुद्रलाई फट्टफट गरेर नागी पार जान पुग्न जो चाहन्छ उसले यस भरतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसित पूजा गर्ने गरोस्। इति श्री बृहन्नारायण पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दैनिक प्रातः कृत्य कथनं नाम विंशतितमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। हरि हरि।
ओम नमो भगवते वासुदेवाय।
पढ्दा पढ्दा बिचमा लाइन आयो गुरुदेव।
पुरुषोत्तम भगवानको
जय हो। मान्छे कहाँ गए?
जय।
78 श्लोक थियो गुरु त्यसमा।
हजुर,
हजुर, लामो अध्याय छ।
लामो
76 श्लोक गुरु, 76
धन्यवाद मिका दाजु। हजुर,
76 कि 78 हो? 76।
76 78 त गीताको 18औं अध्यायमा।
ए
हो, पुरुषोत्तम भगवानको पूजन विधि अनि कर्तव्य कर्तव्य गर्न के हुने नहुने विधि विधानको बारेमा विशेष उल्लेख भएको यो अध्याय रहेको छ, अत्यन्तै महत्त्वपूर्ण छ। अब पुरुषोत्तम भगवानको महात्म्य वाचनपछि अब हामी श्रीमद् भागवतको महात्म्य कथा वाचन गर्नुपर्छ। दशौं अध्यायको 86औं, दशम स्कन्धको 86औं अध्याय। अब हामी यसलाई वाचन गरौँ।
हुन्छ।
आज कसले गर्नुहुन्छ त?
कोही छैन गुरु, मैले सन्चु नभए लतार्नु पर्यो अब।
गोविन्दले? हजुरलाई कस्तो छ अहिले स्वास्थ्य, कस्तो भएको छ?
हल्का ठिकै छ, हेर।
हजुरले मिल्छ भने हजुरले वाचन गर्नुहोस्। हुन्छ।
हस् हुन्छ गुरु। हरि ओम। ओम परमेश्वराय नमः। वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्ण वन्दे जगद्गुरुं। ओम श्री परमात्मने नमः। अथ षडशीतितमोऽध्याय सुभद्राहरण। भगवान मिथिलापुरीमा राजा जनक र सुतदेव ब्राह्मणको घरमा एकै साथ जानु। श्री नारायण हरि। राजा परीक्षितले सोध्नुभयो, भगवान, मेरा हजुरबा अर्जुनले भगवान श्रीकृष्ण र बलरामकी बहिनी सुभद्रासित, जो मेरो हजुरआमा हुनुहुन्थ्यो, कसरी विवाह गर्नुभयो? म त्यो जान्नका लागि ज्यादै उत्सुक छु। श्री सुखदेवले भन्नुभयो, परीक्षित, एक पटक अत्यन्त अत्यन्त शक्तिशाली अर्जुन तीर्थयात्राका लागि पृथ्वीमा विचरण गर्दै प्रभास क्षेत्र पुगे। त्यहाँ उनीहरूले जो सुने कि बलराम मेरा मामाकी छोरी सुभद्राको विवाह दुर्योधनका साथ गर्न चाहन्छन् र वसुदेव श्रीकृष्ण आदि उनीसित यस विषयमा सहमत छैनन्। अनि अर्जुनको मनमा सुभद्रालाई पाउने लालसा जागृत भयो। उनी त्रिदण्डी वैष्णवको भेष धारण गरी द्वारका पुगे। अर्जुनले सुभद्रालाई प्राप्त गर्नका निम्ति त्यहाँ वर्षकालमा 4 महिनासम्म बसे। त्यहाँका पूर्ववासीहरू र बलरामको उनको खुब सम्मान गरे। उनीहरूलाई यो थाहा भएन कि यी अर्जुन हुन्। श्रीहरि, एक दिन बलरामले आतिथ्यका लागि उनलाई निमन्त्रणा गरेर आफ्नो घरमा लिएर आए। त्रिदण्डी भेषधारी अर्जुनलाई बलरामले अत्यन्त श्रद्धाका साथ भोजन सामग्री निवेदित गरेर उनको बडो प्रेमपूर्वक भोजन गरे। अर्जुनले भोजनको समय त्यहाँ विवाहयोग्य परम सुन्दरी सुभद्रालाई देखे। उनको सौन्दर्य ठुला ठुला वीरहरूको मन हरण गर्ने खालको थियो। अर्जुनका नेत्र प्रेमले प्रफुल्लित भए। उनको मन उनलाई पाउने आशंकाले क्षुब्ध भयो र उनले उनलाई पत्नी बनाउने दृढ निश्चय गरे। परीक्षित, तिम्रा हजुरबा अर्जुन पनि अति नै सुन्दर थिए। उनको शरीरको गठन भाव भङ्गीले स्त्रीहरूका हृदय स्पर्श गर्दथे। उनको उनलाई देखेर सुभद्राले पनि मनमा उनैलाई पति बनाउने निश्चय गरिन्। उनी केही मुस्कुराए, लज्जालु हेराइले उनीतिर हेर्न लागिन्। उनले आफ्नो हृदयलाई उनलाई समर्पित गरिदिन्। अनि अर्जुन केवल उनको चिन्तन गर्न लागेर यस कुराको अवसर खोज्न लागे कि उनलाई कहिले हरेर लैजाउँ। सुभद्रालाई प्राप्त गर्ने उत्कृष्ट भावनाले कामनाले उनीहरूले चित्त भ्रान्त भयो। उनीलाई कति पनि शान्ति मिलेन। एकपटक सुभद्रा देव दर्शनका निम्ति रथमा सवार भएर द्वारका दुर्गबाट बाहिर निस्किन्। त्यसै समयमा महारथी अर्जुनले देवको वसुदेव र श्रीकृष्णको अनुमतिले सुभद्राको हरण गरे। रथमा सवार भएर वीर अर्जुनले धनुष उठाएर जो सैनिक तिनका रोक्नका लागि आए तिनको पिटेर भगाए। सुभद्राका निजन रुँदै कराउँदै गरेर अर्जुन जसरी सिंह आफ्नो भाग लिएर जान्छ त्यसै सुभद्रालाई लिएर गए। यो समाचार सुनेर बलराम ज्यादै क्षुब्ध हुनुभयो र उहाँले त्यसै नै क्षुब्ध हुनुभएको यसरी जसरी पूर्णिमा उनीहरूले समुद्र तर भगवान श्री कृष्ण तथा अन्य सुहृद सम्बन्धीहरूले उहाँको गोडा समातेर उनीलाई धेरै थोक सम्झाइ बुझाइ गरे। तब त्यहाँ शान्त हुनुभयो। त्यसपछि बलरामले प्रसन्न भएर वर वधुका लागि दाइजोमा धेरै धन सामग्री, हात्ती, रथ, घोडा र दास दासी पठाउनु भयो। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, निवेदकको राजधानी मिथिलामा एक गृहस्थ ब्राह्मण थिए। उनको नाम थियो श्रुतदेव। उनी भगवान श्रीकृष्णका परम भक्त थिए। उनी एक मात्र भगवद्विद भक्तिबाट पूर्ण मनोरथ, परम शान्त, ज्ञानी र विरक्त थिए। उनी गृहस्थ आश्रममा रहेर पनि कुनै प्रकारका उद्योग गर्दैनथे र जे जति मिल्दथ्यो त्यसबाट आफ्नो निर्वाह गर्दथे। प्रारब्धवश प्रतिदिन उनीलाई जीवन निर्वाहका लागि मात्र सामग्री मिल्ने गर्दथ्यो। धेरै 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 होइन, थोरै होइन, उनी त्यति नै सन्तुष्ट पनि थिए र आफ्नो वर्ण श्रम अनुसार धर्म पालनमा तत्पर रहन्थे। प्रिय परीक्षित, त्यस देशका लागि पनि त्यस देशका राजा पनि ब्राह्मणका रूपमा समान नै भक्तिमान थिए र मैथिली वंशका ती प्रतिष्ठित नरपति नाम थियो बहुलाश्व। उनमा अहङ्कारको लोश मात्र पनि थिएन। श्रुतदेव श्री बहुलाश्व दुवै भगवान श्रीकृष्णका प्यारा भक्त थिए। एक पटक भगवान श्रीकृष्णले ती दुवैमाथि प्रसन्न भएर द्वारकाद्वारा रथ मगाउनु भयो। त्यसमा सवार भएर द्वारकाबाट विदेह देशतर्फ प्रस्थान गर्नुभयो। भगवानका साथ नारद, वामदेव, अत्रि, वेद व्यास, परशुराम, आसित, आरुणी, शुकदेव, बृहस्पति, कण्व, मैत्रेय, च्यवन आदि ऋषि पनि थियौँ। परीक्षित, जहाँ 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 उहाँ पुग्नुहुन्थ्यो त्यहाँ त्यहाँका नागरिक उहाँवासी गाउँवासी प्रजा पूजाको सामग्री लिएर उपस्थित हुन्थे र पूजा गर्नेहरूलाई भगवान् यस्तो प्रतीत हुनुहुन्थ्यो कि मानव ग्रहहरूका साक्षात् सूर्यनारायण उदय भइरहेका छन्। परीक्षित, त्यस समय आनर्त, धन्य, कुरुजागल, कङ्क, मत्स्य, पाञ्चाल, कुन्ती, मधु, केकय, कोसल, अर्ण आदि अनेक देशहरूका नरनारीले आफ्ना नेत्र रूपी प्वालबाट भगवान श्रीकृष्णको उन्मुक्त मुस्कान र प्रेमापवत हेराइले युक्त मुखारविन्दको मकरन्द रसको प्राण पान गरे। त्रिलोक गुरु भगवान श्रीकृष्णको दर्शनबाट उनीहरूको अज्ञान दृष्टि नष्ट भयो। प्रभु दर्शन गरे नर नरारीलाई आफ्नो दृष्टिद्वारा परम कल्याण र तत्त्वज्ञानको दान गर्दै हिँडिरहनु भएको थियो। ठाउँ ठाउँमा मनुष्य र देवता भगवानको त्यस कीर्तिको गान गर्दै सुनाउँथे, जो समस्त दिशाहरूलाई उज्जवल बनाउने एवं शुभ अशुभहरूको विनाश गर्नेवाला छ। यस प्रकार भगवान श्रीकृष्ण बिस्तारै बिस्तारै विदेह देशमा पुग्नुभयो। परीक्षित, भगवान श्रीकृष्णको शुभ आगमनको समाचार सुनेर नागरिक र गाउँवासीहरूले आनन्दको सीमा रहेन र ती आफ्ना हातहरूमा पूजाका विविध सामग्रीहरू लिएर उहाँको स्वागत गर्न आए। भगवान श्रीकृष्ण दर्शन गर्नका निम्ति हृदयको मुख कमल प्रेम र आनन्दले प्रफुल्लित भएर उनीहरूले भगवान कता ती मुनिहरूलाई जसको नाम केवल सुनेका थिए, देखेका थिएनन्, हात जोडेर शिर निहुराएर प्रणाम गरे। मिथिला नरेश बहुलाश्व र श्रुतदेवले यो ठानेर कि जगत गुरु भगवान श्री कृष्ण हामीहरू माथि अनुग्रह गर्नका निमित्त नै सवारी हुनुभएको छ, उहाँका चरणकमलमा लुटपुटिएर प्रणाम गरे। बहुलाश्व र श्रुतदेवले दुवैले एकैसाथ हात जोडेर मुनि मण्डलीसित भगवान श्री कृष्णलाई आतिथ्य ग्रहणका निम्ति निमन्त्रण गरे। श्री भगवान कृष्ण दुवैको प्रार्थना स्वीकार गरी दुवैजनालाई प्रसन्न पार्नका निम्ति एउटै समयमा पृथक पृथक रूपले दुवैको घर सवार हुनुभयो र त्यो कुरा एकै अर्कालाई थाहा भएन कि भगवान श्री कृष्ण मेरो घरमा बाहेक अन्त पनि गइरहनु भएको छ। विदेह राज बहुलाश्व बडो मनस्वी थिए र उनीहरूले यो देखेर कि दुष्ट दुराचारी पुरुष जसको नाम पनि सुन्न सक्दैन थियो, उनी भगवान श्री कृष्ण र ऋषि मुनि मेरो घरमा आइपुग्नु छ। सुन्दर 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 सामान मगाएर भगवान श्री कृष्ण साथ ऋषि मुनि आरामले त्यसमाथि बस्नुभयो। त्यस समय बहुलाश्वको विचित्र दशा थियो। प्रेम भक्तिको हर्षोल्लासले उनको हृदय पूर्ण थियो। नेत्रहरूमा आँसु छल्किरहेका थिए। उनीहरूले आफ्ना पूज्यतम अतिथिहरूको चरणकमलमा नमस्कार गरी पाउँ पखालेर आफ्ना कुटुम्बका साथ उहाँका चरणकमलको लोक पावन जल शिरमा धारण गरे। अनि भगवान एवं भक्तवत्सल श्री ऋषिहरूलाई गन्धमाला, वस्त्र, अलङ्कार, धूप, दीप, अर्घ, गाई गोरु आदि समर्पित गरी पूजा गरे। जब सबैजना भोजन गरी तृप्त भए तब राजा बहुलाश्व भगवान श्री कृष्ण चरणहरूलाई आफ्नो काखमा लिएर बसे। बडो आनन्दपूर्वक बिस्तारै बिस्तारै तिनीहरूलाई मिच्दै बडो मधुर वाणीले भगवानको स्तुति गर्न लागे। राजा बहुलाश्वले भने, प्रभु हजुर समस्त प्राणीहरूका आत्मा साक्षी र एवं स्वयं प्रकाश हुनुहुन्छ। हामी सदा सर्वदा हजुरका चरणकमलहरूको स्मरण गर्दै बस्दथ्यौँ र हजुरको हामीहरूलाई दर्शन दिएर कृतार्थ गर्नुभयो। भगवान हजुरका वचन छन् कि मेरो अनन्य प्रेमी भक्त मलाई आफ्नो स्वरूप बलराम, अर्धाङ्गिनी लक्ष्मी र पुत्र ब्रह्मभन्दा पनि बढी प्रिय छ। भगवान आफ्ना ती वचनहरूलाई सत्य पार्नका निम्ति म हजुर हामीहरूलाई दर्शन दिनुभएको हो भन्दै यस्तो कुन चाहिँ पुरुष जो हजुरका परम दया र प्रेम वरवशलाई जानेर पनि हजुरका चरणकमलको परित्याग गर्न सक्ला। प्रभु, जसले जगतका समस्त वस्तुहरूलाई एवं शरीर आदित्यलाई पनि मनबाट परित्याग गरिदिएका छन्, ती परम शान्त मुनिहरूलाई हजुर आफ्नो स्वरूप समान सुम्पिनु भएको छ। हजुरले यदुवंश अवतार ग्रहण गरी जन्म मृत्यु चक्रमा परेका मनुष्यहरूलाई त्यसबाट मुक्त गराउनका निम्ति जगतमा यस्तो विशुद्ध यसको विस्तार गर्नुभएको छ, जसले त्रिलोकका पाप तापलाई शान्त पर्दछ। प्रभु हजुर अचिन्त्य अनन्त ऐश्वर्य माधुर्यको निधि हुनुहुन्छ। सबैका चित्तलाई आफूतिर आकर्षित गर्नका लागि हजुर सच्चिदानन्द स्वरूप ब्रह्म हुनुहुन्छ। हजुरको ज्ञान अनन्त छ। परम शान्तिको विस्तार गर्नका लागि हजुर नै नारद ऋषिको रूपमा तपस्या गर्नु भएको छ। म हजुरलाई नमस्कार गर्दछु। एक रस अनन्त हजुर केही दिनसम्म मुनि मण्डलीहरूका साथ हामी कहाँ निवास गर्नुहोस् र आफ्ना चरण कमलहरूका धुलोले यस निमि वंशलाई पवित्र पार्नुहोस्। परीक्षित, सबका जीवनदाता भगवान श्री कृष्ण राजा बहुलाश्वको यो प्रार्थना स्वीकार गरी मिथिलावासीको नर नारीहरूको कल्याण गर्दै केही दिनसम्म त्यहाँ रहनुभयो। प्रिय प्रिय परीक्षित, जसरी राजा बहुलाश्व भगवानका कृष्ण र मुनि मण्डलीहरूको आगमनप्रति आनन्दमय भएका थिए, त्यस्तै श्रुतदेव ब्राह्मण पनि भगवान श्रीकृष्ण र मुनिहरूलाई आफ्नो घरमा आएको देखेर आनन्दित विह्वल भए। उनी उहाँहरूलाई नमस्कार गरी आफ्नो वस्त्र उचाली उचाली नाच्न लागे। श्रुतदेवको चकटी पिर्काएर कुशासन बिछ्याएर त्यसमाथि भगवान श्रीकृष्ण र श्री मुनिहरूलाई बसाए। स्वागत भाषण आदिद्वारा उनीहरूको अभिनन्दन गरे तथा आफ्नी पत्नीका साथ बडो आनन्दले सबैको पाउ पखाले। परीक्षित, महान सौभाग्यशाली सुखदेवले भगवान श्री कृष्णका चरणोदकले आफ्नो घर र कुटुम्बवासीहरूलाई भिजाइदिए। त्यस समय उनका सारा मनोरथ पूर्ण भइरहेका थिए। उनी हर्ष विस्फोट भएर उन्मत्त भइरहेका थिए। त्यसपछि उनले फल, गन्ध, खस, उसिर मिसाइएको निर्मल एवं मिठो जल, सुगन्धित माटो, तुलसी, कुश, कमल आदि अनायास प्राप्त पूजा सामग्री र सत्वगुण ब्राह्मणे अन्नको सबैको आराधना गरे। त्यस समय सुखदेवले भने, मन मनै तर्क गर्न लागे कि म चार गृहस्थीको अँध्यारो कुवासमा खसिरहेको छु, अभागी छु। मलाई भगवान श्रीकृष्ण र उहाँको निवास स्थानमा ऋषि मुनिहरूको जसका चरणकमलको धुलो समस्त तीर्थहरूलाई नै तीर्थ बनाउँछ, समागमन कसरी प्राप्त भयो? जब सबैजना आतिथ्य स्वीकार गरी आरामले बसे तब श्री सुखदेवले आफ्ना स्त्री पुरुष तथा अन्य सम्बन्धीहरूका साथ उनीहरूको सेवामा उपस्थित भए। उनी भगवान श्रीकृष्णका चरणकमलको स्पर्श गर्दै भन्न लागे। सुतदेवले भने, प्रभु हजुर व्यक्त स्वरूप प्रकृति र जीवन रूपभन्दा पुरुषोत्तम हुनुहुन्छ। मलाई हजुरले आज मात्र दर्शन दिनुभयो, यस्तो कुरा होइन। म त हजुर वर्षौँदेखि सबै जनासित भेट गइरहनु भएको छ। जबदेखि हजुर आफ्ना शक्तिद्वारा यस जगतको रचना गरी आत्मसत्ताको रूपमा यसमा प्रवेश गर्नुभयो, जसरी निदाएको पुरुष स्वरूप नारायण नारायण अविद्यावश मनै मनै स्वप्न जगतको सृष्टि गर्छन् र त्यसमा स्वयं उपस्थित भएर अनेक रूपमा अनेक कर्म गरिरहेका सम्झन्छन्, त्यसै नै हजुरको आफैमा आफ्नो मायाद्वारा जगतको रचना गर्नुभयो र अनि त्यसमा प्रवेश गरी अनेकौँ रूपहरूले प्रकाशित भइरहनु भएको छ। जुन भक्ति सर्वदा हजुरका लीला कथा श्रवण गर्छन् तथा हजुरका प्रतिमासहरूको अर्चना वन्दना गर्छन् र आपसमा हजुर नै चर्चा गर्छन्, तिनको हृदय शुद्ध हुन जान्छ। हजुर त्यसमा प्रकाशित भइदिनुहुन्छ। हजुर व्यक्तिहरूको चित्त मौलिक वैदिक आदि कर्महरूका वासनाले बहिर्मुख भइरहेको छ। तिनका हृदयमा रहँदा पनि हजुर तीबाट धेरै टाढा रहनुहुन्छ। तर जुन व्यक्तिहरूले हजुरको गुणगानद्वारा आफ्नो अन्तःकरणलाई सद्गुण सम्पन्न बनाएका छन्, तिनका लागि चित्तवृत्तिहरूबाट आग्रह भएर पनि हजुर अत्यन्त निकट हुनुहुन्छ। हुन्छ। प्रभु जो व्यक्ति आत्ममत स्वरूपलाई जान्दछ र तिनको आत्मामा स्वरूप आत्माका रूपमै हजुर स्थित हुनुहुन्छ। जो शरीर अद्वितीयलाई नै आफ्नो आत्मा मानी बस्दछन्, तिनका निमित्त हजुर अनात्मालाई प्राप्त हुने मृत्युको रूपमा हुनुहुन्छ। हजुर महत्त्व आदि कार्यद्रव्य र प्रकृति रूप कारणको नियामक हुनुहुन्छ, शासक हुनुहुन्छ। हजुरको मायाले हजुरको आफ्नो सृष्टि पर्दा हाल्न सकिँदन, तर उनले अरूको सृष्टिलाई ढाकिरहेको छिन्। हजुरलाई म नमस्कार गर्दछु। स्वयं प्रकाश प्रभु, हामी हजुरका सेवक हौँ। हामीलाई आज्ञा दिनुहोस् कि हामी हजुरको के सेवा गरौँ। नेत्रद्वारा हजुरको दर्शन नहुँदासम्म मात्र जीवनहरूमा क्लेश रहन्छ। हजुरको दर्शनमा म समस्त क्लेशहरूको परिसमाप्ति छ। सुखदेव भन्नुहुन्छ, परीक्षित, शरणागत भयहारी भगवान श्रीकृष्ण सुतदेवको प्रार्थना सुनेर आफ्ना हातले उनको हात समात्नुभयो। मुस्कुराउँदै भन्नुभयो, भगवानले श्रीकृष्णले भन्नुभयो, प्रिय सुखदेव, यी ठुला ठुला ऋषि मुनि तिमीमाथि अनुग्रह गर्नका निम्ति नै तिमी नै यहाँ आएका छन्। यी आफ्ना चरणकमलहरूले धुलोमा मानिस तथा लोककलाहरूलाई पवित्र पार्दै मेरो साथ विचरण गरिरहेका छन्।
देवता, पुण्य क्षेत्र र तीर्थ आदि त दर्शन, स्पर्श, अर्चना आदिद्वारा बिस्तारै बिस्तारै धेरै दिनसम्म पवित्र पार्छन्। तर सन्त पुरुष आफ्नो सृष्टिले त सबैलाई पवित्र पारिदिन्छन्। यति मात्र होइन, देवता आदिमा जुन पवित्र पार्ने शक्ति छ त्यो पनि तिनीलाई सन्तहरूले नै सृष्टिबाटै प्राप्त हुन्छ। श्रुतदेव, जगतमा ब्राह्मण जन्मदेखि नै सबै प्राणीभन्दा श्रेष्ठ हुन्छ र यदि ती तपस्या, विद्या, सन्तोष र मेरो उपासना, मेरो भक्तिले युक्त छन् भने ती त भन्नु नै के छ। मलाई आफ्नो यो चतुर्भुज रूप पनि ब्राह्मणको तुलनामा ज्यादा प्रिय छैन, किनभने ब्राह्मण सर्ववेदमय हुन् र म र वेदमय हुन्, वेदमय र म सर्ववेदमय हुँ। दुर्बुद्धि मनुष्य उस कुरालाई नजानेर केवल मूर्ति आदिमा नै पूज्य बुद्धि राख्दछ र गुणहरूमा दोष निकालेर मेरो स्वरूप जगद्गुरु ब्रह्माको जो कि तिनका आत्मा नै हुँ तिरस्कार गर्दछन्। ब्राह्मण मेरो साक्षात्कार गरी आफ्नो चित्तमा यो निश्चय गर्छन् कि जो चराचर जगत यसका सम्बन्धीहरूका सारा भावनाहरू, यसका कारण प्रवृत्ति, महत्त्व आदि साराका सारा आत्मस्वरूप भगवानकै रूप हुन्। त्यसैले श्रुतदेव, तिमी यी ब्राह्मण ऋषिहरूलाई मेरो स्वरूप सम्झेर पूजा श्रद्धापूर्वक यिनको पूजा गर। यदि तिमीले यसो गर्छौ भने तिमीले साक्षात् अनाशयमै मेरो पूजा गरौ, होइन भने ठुला ठुला बहुमूल्य सामग्रीहरूले मेरो पनि पूजा हुन सक्दैन। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्री कृष्णको यो आदेश प्राप्त भयो। सुखदेवले भगवान श्री कृष्ण र ती ऋषिहरूलाई एकात्म भावले आराधना गरे तथा तिनको कृपाले ती भगवत स्वरूपमा प्राप्त भए। राजा बहुलाश्वले पनि त्यही गति प्राप्त गरे। प्रिय परीक्षित, जसरी भक्त भगवानको भक्ति दर्शन गर्छन् त्यसरी नै भगवान पनि भक्तहरूको भक्ति गर्नुहुन्छ। यहाँ आफ्ना दुवै भक्तहरूलाई प्रसन्न पार्नका निम्ति केही दिनसम्म मिथिलापुरीमा बस्नुभयो र तिनलाई साथ साधु पुरुषहरूको मार्ग उपदेश गरी द्वारिका फर्कनुभयो। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे श्रुते देवानुग्रहो नाम षडशीतितमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय परमेश्वर श्रीमद्भागवत महापुराण।
जय श्री कृष्ण, जय श्री राधे। सुन्दर सुभद्रा हरणको प्रसङ्ग र बहुलाश्व मिथिलाका नरेश र श्रुतदेव ब्राह्मणको घरमा भगवानको भक्तको लागि कृपा गर्न भगवान घरै जानुहुन्छ। जसले भगवानलाई अतिशय प्रेम गर्छ नि, भगवान घरै भेट्न आउनुहुन्छ, उसले धाउनै पर्दैन, भगवान खुद धाउनुहुन्छ भक्तको पासमा। भक्ति चाहिँ एकदमै गहिराइमा भएपछि भगवान आफ्नो भक्तलाई नभेटी बस्नै सक्नुहुन्न, आफै दौडी दौडी आउनुहुन्छ। यस्तो प्रसङ्ग भागवतमा धेरै ठाउँमा छन्। कुब्जाको घरमा जानुभयो अक्रूर, त्यस्तै गरी भगवान विभिन्न स्थानमा जानुभयो। त्यसैले हरे कृष्ण। यसरी भगवान चाहिँ भक्तलाई अनुग्रह गर्नको लागि भगवानकै घर, भक्तकै घरमा जानुहुन्छ, कृपा गर्नुहुन्छ भन्ने दिव्य प्रसङ्ग चाहिँ आजको 86औं अध्यायमा आएको छ। हामी जान्नेछौँ। अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। एउटा दुईटा भजन गाएर समापन गर्नेछौँ। एउटा भजन राम भजन मैले गाइहालेँ। राम नाममा जो शक्ति छ त्यो अरू केहीमा छैन। राम राम दुईचोटि जप्दाखेरि के हुँदो रहेछ, विष्णु सहस्र नाम बराबर हुँदो रहेछ। र अर्को भगवान रामको नाम चाहिँ राम राम दुईचोटि हुँदा 108 पटक भगवानको नाम जपेको फल मिल्दो रहेछ। यसको ठुलो महिमा छ। त्यसैले राम भजनको जो महिमा छ त्यसको बारेमा अब मैले यहाँ एउटा छोटो हिन्दीमा भजन गाएँ। भजो रे मन, भजो रे मन, राम नाम सुखदाई, राम नाम के दो अक्षर में सब सुख शान्ति समाई, भजो रे मन राम नाम सुखदाई, भजो रे मन राम नाम सुखदाई। राम को नाम लेत मुख से भव सागर तर जाई, राम नाम भजले मन मूरख बनत बनत बन जाई, भजो रे मन राम नाम सुखदाई। राम नाम के कारण बन गई पागल मीराबाई, गणिका गिद्ध अजामिल तारे, तारे सदन कसाई, भजो रे मन राम नाम सुखदाई। झूठे बेरण में सबरी के, झूठे बेरण में सबरी के, भर गई कौन मिठाई, मीठे समझ के ना प्रभु खाए, प्रेम की थी वो दिखाई, भजो रे मन राम नाम सुखदाई, भजो रे मन राम नाम सुखदाई। राम नाम के दो अक्षर में सब सुख शान्ति समाई, भजो रे मन राम नाम सुखदाई, भजो रे मन राम नाम सुखदाई। जय श्री राम, जय बोलिए सियावर चंद्र राघवेंद्र सरकार की
श्री राम भगवानको।
जय श्री राम, जय हो। ल माताजी, अब हजुरबाट सुनौ अनि समापन गर्ने।
श्री राम जय राम जय जय राम। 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 रघुपति राघव राजा राम। रघुपति राघव राजा राम। पतित पावन सीताराम। पतित पावन सीताराम। श्री राम जय राम जय जय राम। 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 सीता व रामचन्द्र भगवान की जय।
जय श्री राम, जय श्री राम। राम रामेति रामेति रमे रामे मनोरमे, सहस्र नाम तत्तुल्यम राम नाम वरानने। रामाय रामचन्द्राय रामभद्राय वेधसे, रघुनाथाय नाथाय सीताया पतये नमः।
आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्री राम। सबैको जय होस्। शुभरात्रि। जय श्री कृष्ण।
जय श्री राम।